चितवनको भरतपुर महानगरपालिका 6 स्थित इलाका प्रहरी कार्यालय गीतानगरको श्री पञ्चमीका दिन भवन निर्माणको शिलान्यास गरिएको छ। लामो समयदेखि भाडामा रहेको कार्यालयको भरतपुर महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी र जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख राजन लिम्बूले संयुक्त रूप भवनको शिलान्यास गर्नुभएको छ।
भरतपुरको पश्चिम क्षेत्रको क श्रेणीको इलाका कार्यालय, इलाका प्रहरी कार्यालय अस्थायी रूपमा रहिराखेको थियो। हिजो वर्षौँदेखि अस्थायी एउटा भवनमा भाडाको घरमा रहिराखेको थियो। सेवा दिन धेरै गाह्रो भइराखेको थियो। सहज सेवा प्रवाहमा अलिकति अप्ठ्यारो परिस्थितिहरू पनि थिए र त्यो चिजलाई मध्यनजर गरेर विगतदेखि नै यहाँनिर एउटा स्थायी प्रहरी कार्यालय रहनुपर्छ भन्ने कुरा हामी सबैलाई त्यो अनुभूति भएको थियो र पनि जग्गाको व्यवस्थापन नहुँदाखेरि हामीलाई त्यो अनुभूति भए तापनि जग्गाको बन्दोबस्त नहुँदाखेरि त्यो चिजहरू अगाडि बढ्न सकिराखेको थिएन। आज भरतपुर महानगरपालिका वडा नम्बर 6 मा रहेको अरुणोदय माध्यमिक विद्यालयको स्वामित्वमा रहेको जग्गा धेरै नै छ, जग्गा अरू पनि छ, त्यो मध्येको यो जग्गा 5 कट्ठा जग्गा इलाका प्रहरी कार्यालय गीतानगरका लागि उपलब्ध गराउने विद्यालय व्यवस्थापन समितिले निर्णय गर्नुभयो। वडाको सिफारिसबाट भरतपुर महानगरपालिका कार्यपालिकाको बैठकबाट हामी निर्णय गरेर यो जग्गामा, यो ठाउँमा इलाका प्रहरी कार्यालय बनाउने भनेर निर्णय गऱ्यौँ। अब जग्गाको बन्दोबस्त त भयो, अब यसको लागि इलाका प्रहरी क श्रेणीको इलाका प्रहरी कार्यालय बनाउनको लागि आवश्यक पूर्वाधार सबै चिजहरू चाहिन्छ। राम्रो व्यवस्थित प्रशासनिक भवन चाहियो, कार्यालय भवन चाहियो, ब्यारेक चाहियो, अरू धेरै चिजहरू चाहिन्छ। त्यो सबै सम्पन्न गर्नको लागि त 5-7 करोडै चाहिन्छ होला, तर अहिले महानगरपालिकाले जम्मा 15 लाख बजेट विनियोजन गरेको छ। अब यो 15 लाख बजेट विनियोजन गर्दाखेरि पनि के हो भन्दाखेरि एउटा अफिस भवन, कार्यालय भवन बनाउनका लागि केही न केही सुरुवात गरौँ न त महानगरले। हुन त गृह मन्त्रालयबाट इलाका प्रहरी कार्यालयका लागि अथवा सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट बजेट विनियोजन हुने गर्छ, हुनुपर्दछ र हुने पनि गरेको छ। हामीले पार्वतीपुरमा गएको वर्ष विगतमा हामीले त्यहाँनिर प्रहरी चौकी कार्यालय बनाउँदाखेरि र त्यो जग्गा जसरी गरियो र त्यसमा बजेट माथि सङ्घीय बजेटमाथि केन्द्रबाटै बजेट आएर त्यो भवन एउटा राम्रो भवन सम्पन्न भएको छ, अहिले सञ्चालनमा आइसकेको छ। यो त झन् क श्रेणीकै इलाका प्रहरी कार्यालय हो, माथि केन्द्रबाट, केन्द्रीय लेभलबाट बजेट विनियोजन हुनुपर्छ भन्ने कुरा पनि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र जानकारी पनि गराउन चाहन्छु। अहिले मात्रै महानगरपालिकाले सुरुवात गरौँ भनेर र एउटा कार्यालय प्रशासनिक भवन अथवा अफिस भवन निर्माणका लागि भनेर यो बजेट 15 लाख रुपियाँ बजेट अब किताबमा शीर्षकमा राखौँ भनेर हो, फेरि यति नै बजेट पर्याप्त हुन्छ, यसले भवन सम्पन्न हुन्छ, बनिहाल्छ भनेर होइन कि शीर्षक भइसके पछाडि अरू बजेट हामी फेरि थपथाप गरेर पनि यसलाई कमसेकम यसको कार्यालय भवन महानगरपालिकाले अगाडि बढाउने उद्देश्यका साथ आज यो शिलान्यास भएको छ। अब शिलान्यास त भयो, तर यसको ठेक्का प्रक्रियाहरू अगाडि बढेको छैन। अब यहाँनिर बनिसके पछाडि अझ व्यवस्थित, किनकि अब जनतालाई शान्ति सुरक्षा अमन चयन कायम गर्नका लागि प्रहरीको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि भरतपुर एउटा देशकै मध्यभागमा रहेको र सबै हिसाबले पनि एउटा भरतपुरले आफ्नो परिचय दिएर एउटा राम्रो सकारात्मक परिचय दिन सफल भएको छ। शान्ति सुरक्षामा पनि भरतपुर एउटा सुरक्षित सहरको रूपमा पनि अगाडि बढाउनु पर्नेछ। यसमा अब प्रहरी साथीहरूको भूमिका महत्त्वपूर्ण पक्कै पनि रहनेछ भन्ने हाम्रो विश्वास छ। यसर्थ यो भवन अब छिटै हामी अब बजेटको तत्काल यो प्रशासनिक भवनका लागि बजेट विनियोजन गर्नु पर्यो, यसको चाहिँ लागत एस्टिमेट तयार गर्नु पर्यो, यसको ठेक्का प्रक्रिया अगाडि बढाउनु पर्यो। गर्दाखेरि सकेसम्म यो आर्थिक वर्षमा काम सुरु गर्ने गरी महानगरपालिका हामी अगाडि बढाउनेछौँ। जिल्ला प्रहरी कार्यालयका प्रमुखजी हुनुहुन्छ, उहाँलाई हाम्रो अनुरोध महानगरपालिकाको तर्फबाट अब जग्गा उपलब्ध भएपछि बजेट बनाएर भवन बनाउने जिम्मा अब प्रहरी अन्तर्गतकै हो र पनि महानगरपालिकाले यी सबै चिजहरूमा सहजीकरण गरेको छ र यहाँसम्म आएको छ। अरू बाँकी चिजलाई, बाँकी पूर्वाधारका कामलाई चाहिँ एसपी साहबलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
प्रहरी निरीक्षकको दरबन्दी थप भई क वर्ग इलाका प्रहरी कार्यालयको रूपमा स्थापित भए पनि आफ्नै स्थायी भवन र जग्गा नहुँदा सेवा प्रवाहमा विभिन्न चुनौती थिए। प्रहरी सेवा प्रभावकारी बनाउन सुव्यवस्थित भौतिक पूर्वाधार आवश्यक छ भन्ने महसुस गर्दै यस अरुणोदय माध्यमिक विद्यालय भरतपुर महानगरपालिका वडा नम्बर 6 सिङ्गो महानगरपालिका र प्रशासनको संयुक्त प्रयासबाट आज हामी यहाँ महत्त्वपूर्ण कार्यको थालनी गर्न सफल भएका छौँ। यस ऐतिहासिक कार्यलाई सम्भव बनाउन अरुणोदय माध्यमिक विद्यालयको नाममा भरतपुर महानगरपालिका वडा नम्बर 6 मा रहेको किता नम्बर 13-23 को जम्मा क्षेत्रफल 0802.5 मध्ये उत्तरतर्फको 5 5 कट्ठा क्षेत्रफलको जग्गा इलाका प्रहरी कार्यालय गीतानगरलाई बोकचलन गर्न पाउने गरी अरुणोदय माध्यमिक विद्यालय व्यवस्थापन समिति भरतपुर महानगरपालिका वडा नम्बर 6 तथा भरतपुर महानगरपालिकाको नगर कार्यपालिकाको मिति 2078 असार 6 गतेको 54औं बैठकले महत्त्वपूर्ण निर्णयहरू भएका थिए। सोही निर्णयअनुसार भरतपुर महानगरपालिकाले आर्थिक वर्ष 81-82 को बजेटबाट रु 15 लाख विनियोजन गरी भवन निर्माण सुरु भएको पहल भएको छ। यस अवसरमा नगर प्रमुख, महानगर प्रमुख श्रद्धेय रेणु दाहालज्यू, उपमेयरज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यस विद्यालय यो जग्गा प्रदान गर्नुहुने विद्यालय तथा यस कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विशेष योगदान दिनुहुने सम्पूर्ण व्यक्तित्वलाई नेपाल प्रहरीको परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।
एवं यसै वडाका वडा अध्यक्ष आदरणीय कृष्णजी, भरतपुर महानगरपालिकाका नगर प्रमुख। अत्यन्त लामो इतिहास यो गीतानगर इलाका प्रहरी कार्यालय 26 सालमा यस्तो जुन विद्यालयले यो जग्गा उपलब्ध गरायो त्यो विद्यालयका व्यवस्थापन समिति सभा सबैलाई धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि भर्खरै चितवन जिल्ला मुख प्रहरी उपरीक्षक श्री राजन लिम्बू। छँदै थियो, तथापि वडा कार्यालय र अब यो शहीद गणेश स्वास्थ्य चौकीको दुईटा भवन छ, यसको पनि हामीलाई हुटुटी बाँकी छ। ल, यहाँहरूको सुझावलाई मध्यनजर गर्दै हामी यो
बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ सुद्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवीः क्षमा शान्तिरेधि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपदे स्मरामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज। ॐ जयाय नमः, ॐ रिक्ताय नमः, ॐ पूर्णाय नमः। राजन्यः कृतः ऊरु तदस्य वैश्यः पचागुं शत्रुः जातः चन्द्रमा जातः चक्षुश्रोताभ्यः प्राण। ल होइन, दुवैजनाको कर कमलबाट ल फुलसित अब अन्तिम।
ल छिटो सम्पन्न होस् आजको शिलान्यासले।
ओम अपराध सहस्राणि क्रियन्ते निसमय दासोऽयं दिवाब्द क्षमस्व परमेश्वर मन्त्रेण।
जुन व्यासमा विराजमान हुनुभएका।
छोटो र मिठो र वडा नम्बर 8 का वडा अध्यक्ष जीवनाथ कँडेज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद। कार्यक्रम सञ्चालक वडा नम्बर 6 का वडा सदस्यज्यू, शिलान्यास कार्यक्रमका सभाध्यक्ष एवं।